तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। त्रिरत्न टिभी हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण। आज हामीसँग हुनुहुन्छ एक विशेष अतिथि, उहाँको नाम हो ध्रुव गुरुङ। उहाँ चाहिँ इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको डेपुटी प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँगको आजको कुराकानी गुरुङ बुद्धिज्मकै विषयमा केन्द्रित रहन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुर, के छ हजुरको पछिल्लो व्यस्तता?
यही गुरुङ बुद्धिज्ममा अभियान चलाउने, लेख लेख्ने,
हजुर।
के अरे, सङ्घ संस्थाहरू स्थापना गर्ने क्रममा व्यस्त रहेको छ अहिले भनौँ।
हजुर। This program is sponsored by American Skyline Investment Group. मैले ठ्याक्कै हजुरलाई सोध्न चाहेँ, यो गुरुङ बुद्धिज्म भनेको चाहिँ के हो त?
अब गुरुङ बुद्धिज्म के हो भनिरहनुभन्दा पहिला गुरुङ बुद्धिज्मकै कार्यक्रम भए पछाडि बुद्ध धर्मको शरण गमन गर्नु पर्यो। त्यस कारणले अब सुरुवात गर्छु। आपा आमालाई छ्याजालो, खेप रिप लोबिबा गुरुमालाई छ्याजालो, बुद्ध धर्म सङ्घलाई छ्याजालो। अनि भन्दै जाँदा रे बुद्ध धर्म सङ्घमा म जान्छु शरणमा, दान आदि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध हो जगत हिताय। बुद्ध धर्म सङ्घमा म जान्छु शरणमा, दान आदि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध हो जगत हिताय। बुद्ध धर्म सङ्घमा म जान्छु शरणमा, दान आदि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध हो जगत हिताय। अब बुद्ध के हो गुरुङ बुद्धिज्म भनेर तपाईँले सोधिरहँदा गुरुङ बुद्धिज्म भनेको बुद्धिज्म नै हो। नेपालको लुम्बिनीमा जन्मनु भएको पहिलो गौतम बुद्ध, पछाडि गएर उहाँ चाहिँ नि शाक्यमुनि बुद्ध, उहाँले नै प्रतिपादन गर्नुभएको बुद्ध दर्शनमा गुरुङहरूको संस्कार संस्कृति पनि समायोजन गरिकन गुरुङ समुदायले मानिआएको बुद्ध धर्मलाई नै हामीले गुरुङ बुद्धिज्म भनेको। यो गुरुङले बुद्ध धर्म कहिलेबाट मान्न थाल्यो भन्दा यसको यकिन डेट त छैन, र पनि गुरुङहरूले बुद्ध धर्म कसरी मानेको थियो भन्दा हाम्रा पुर्खा लामा थरीका गुरुङ पुर्खाहरूले मनाङ मुस्ताङमा गएर गुरुहरूसँग लामा बौद्ध धर्म सिकेर समुदायमा वापस आए पछाडि गुरुङहरूलाई जीवित रहँदा ग्रहदशा शान्ति, आयु वृद्धि, सह वृद्धि लगायत सुख शान्ति र समृद्धिको लागि दोमाङ पढाउने, जसलाई हामी तेसोए पनि भन्छौँ। त्यस्तै गरिकन मृत्यु संस्कारमा गुरुङहरूले जीवित रहँदा जुनसुकै धर्म मानिआए तापनि जब मृत्यु हुन्छ तब लामा बोलाएर ढ्याङ्ग्रो बजाएर लामा बौद्ध धर्म ग्रन्थ वाचन गरी अन्त्येष्टि गर्ने परिपाटी पहिला खोला सोथारदेखि नै सुरु भइआएको हो र अहिले पनि यो विधि यथावत छ। यसैलाई नै हामी गुरुङ बुद्धिज्म भनेका छौँ र यो गुरुङ बुद्धिज्म पहिल्यैबाट थियो, कुनै नयाँ नौलो विषय होइन।
हजुर, जस्तै तपाईँले चाहिँ यो गुरुङ बुद्धिज्मको अभियान औपचारिक रूपमा कहिले सुरु गर्नुभयो?
यो कहिले सुरु गरेँ भन्दा पनि कसरी सुरु भयो भन्नुपर्छ होला।
हो।
यहाँ म तमु बौद्धमा आबद्ध भएको करिब करिब 28 वर्ष भयो। यो 28 वर्षको अवधिमा यो तमु बौद्ध सेवा समिति नेपालमा थुप्रै अर्गुम, हाम्रो तमु गुरुङ भाषामा पै अथवा पितृको अन्त्येष्टि कार्य सम्पन्न हुन्छ, अहिले पनि भइआएको छ। यी कार्य पितृकार्य गरिरहँदाखेरि विभिन्न ठाउँ र गाउँका आफ्नो आफ्नो संस्कारसहित आफ्नो आफ्नो गाउँका लामाहरू ल्याएर यहाँ अर्गुम सम्पन्न गर्ने गरिन्छ, अहिले पनि गरिन्छ। यति बेला के हुन्थ्यो भने र भइरहेको छ भने अब त्यो बेलामा भेट हुँदाखेरि बुढापाकाहरू भेट हुन्छन् अनि यो हाम्रो अन्त्येष्टि कार्यक्रम अथवा गुरुङको अर्गुम पै महँगो भयो, एकरूपता भएन, खर्चालु भयो, धेरै समय लाग्ने भयो आदि इत्यादिका विषयहरूमा बहुत छलफल हुन्छ। तर त्यो छलफल कहाँ सीमित रहन्छ? यहीँ मात्र सीमित रहन्छ।
त्यसकारण यो अर्गुम सकियो, त्यस पछाडि मान्छे गए, त्यो कुरा हरायो। त्यस्तै फेरि ती व्यक्तित्वहरू फेरि कुनै एउटा पितृकार्यमा भेट भए विषय यही नै उठाउनुहुन्छ। यही भइरहँदाखेरि म जब 75 सालमा यातम बौद्ध सेवा समितिको अध्यक्ष भएँ, त्यो बेला मैले के विचार गरेँ भने होइन, यो कुरा विषय त चाहिँ सान्दर्भिक पनि छ, तर यसलाई यहीँ मात्रै गफको मेसो र छलफलको विषय मात्रै बनाइरहनुभन्दा कसै न कसैले त यसको विषय उठान गर्यो भने समुदायमा यसको प्रचार प्रसार हुन्छ कि, र समुदायले चाहिँ भोलि गएर यसलाई परिमार्जित गर्न सक्छन् कि, र यसलाई कम खर्चिलो बनाउन, छिटो छरितो बनाउन पहल गर्न सकिन्छ कि भन्ने सोच आएको हुनाले 76 सालबाट हामीले यो गुरुङ बुद्धिज्मको अवधारणा सुरु गऱ्यौँ। यो गुरुङ बुद्धिज्मको यात्रा सुरु गरिरहँदाखेरि मेरो प्रमुख साथी हाम्रो पुष्पबहादुर गुरुङ, आचार्य पुष्पबहादुर गुरुङजी, जसले बुद्धिज्ममा मास्टर पनि गरिसक्नु भएको छ र अहिले प्रशिक्षण पनि गर्नुहुन्छ, र उहाँले अहिले यतिखेर यही बुद्धिज्ममा पिएचडीमा पनि अध्ययनरत हुनुहुन्छ।
हजुर।
उहाँ र मेरो सहकार्यसँगै यात्रा सुरुवात भयो 76 सालदेखि, 76 सालको पुस 2 गतेबाट।
ए।
त्यो सन्दर्भमा बिस्तारै हामी अरू साथीहरूसम्म जोडिँदा आयौँ। जोडेर आए पछाडि हामीले नेपालमा धेरै कामहरू गऱ्यौँ। कामहरू भन्नाले जनजागरणहरूमा जनचेतना जगाउने खालको कार्यक्रमहरूमा सभा, सेमिनार, गोष्ठी आदि, सम्मेलनहरू आदि इत्यादि पश्चिमदेखि पूर्वसम्म यो सञ्चालन गऱ्यौँ।
हजुर, अहिले हजुरले यो भनिरहँदाखेरि हैन, अहिले गुरुङ बुद्धिज्मका अभियन्ताहरू हैन, अभियानको मुख्य अभियन्ताहरू चाहिँ हुन्छ नि, को को हुनुहुन्छ यो गुरुङ बुद्धिज्मलाई अगाडि बढाउने अभियन्ताहरू चाहिँ?
यो गुरुङ बुद्धिज्मको अभियान सुरु गर्ने, अभियानै भनेर सुरु गर्ने व्यक्ति त हामी दुईजना नै हो।
हजुर।
सुरुमा।
हो।
त्यस पछाडि सान्दर्भिक हिसाबबाट गत साल हामीले पोखरामा एउटा सम्मेलन गरेका थियौँ। त्यो सम्मेलनमा अमेरिका स्थित पहिला चोगा भनिन्थ्यो, अहिले उहाँलाई कल्याण मित्र भनिन्छ, धीरबहादुर गुरुङज्यू र खेम्पो बसन्त गुरुङ पनि हामीसँग सहकार्य गर्न आइपुग्नुभयो। उहाँहरू पनि हामीसँग के अरे सञ्चार माध्यमबाट जोडिराख्नु भएको थियो। अनि उहाँसँग आउँदाखेरि उहाँहरूले नै विषय के उठाउनु भयो भने अमेरिकाको नेब्रास्कामा एकजना व्यक्तित्व हुनुहुन्छ जसले गुरुङ बुद्धिज्ममा चासो राख्नुहुन्छ, उहाँको नाम हो डाक्टर कुमार गुरुङ भन्ने कुराहरू राख्यौँ। हामी छलफल गरे पछाडि मैले उहाँलाई खेम्पो बसन्त र धीरबहादुर गुरुङ सरलाई ल त्यसो भए हाम्रो एउटा चाहिँ नि मेसेज लिएर तपाईँहरू नेब्रास्का गएर डाक्टर कुमारलाई हाम्रो प्रस्ताव राख्नुहोस्, हामी सँगै चाहिँ सहयात्रा गरौँ भनेर प्रस्ताव राख्नुहोस् भनेपछि उहाँहरू गएर डाक्टर कुमार कहाँ पुग्नुभयो र हाम्रो बारेमा जानकारी गराउनुभयो, अवगत गराउनुभयो। अनि डाक्टर कुमार गुरुङले पनि यही सन्दर्भमा चासो राखिराख्नु हुँदो रहेछ। उहाँले पनि यस्तै हामी जस्तै साथीहरूको खोजी गरिराख्नु भएको रहेछ। त्यो भन्ने बित्तिकै उहाँ पुग्ने बित्तिकै उहाँले सहर्ष स्वीकार गर्नुभयो। स्वीकार गरिसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि त्यहीँनिर एउटा तत्कालै एउटा चाहिँ कार्यक्रम आयोजना गरेर एउटा गोष्ठी सम्मेलन आयोजना गरेर उहाँलाई अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको अध्यक्षमा चयन गरायौँ। त्यो अनि उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो। अनि अहिले हामी सँगै जोडेका छौँ, यो गुरुङ बुद्धिज्मको अभियानमा हामी सँगै जोडेका छौँ। र उहाँले एउटा काम के पनि गर्नुभएको रहेछ भन्दाखेरि यो गुरुङ बुद्धिज्म पनि उहाँसँग पनि सन्दर्भ भएको, त्यसैले गुरुङ बुद्धिज्म नामाकरण ठिक हो कि होइन, किनभने बुद्ध धर्म भनिरहँदा त बुद्धिज्म भनिरहँदा त बुद्ध धर्म हो, बुद्ध धर्म गुरुङको, बाहुनको, छेत्रीको भन्नुभन्दा पनि गुरुङ बुद्धिज्म भन्ने शब्द ठिक हो कि होइन भनेर एउटा रिसर्च गर्नुभएको रहेछ। रिसर्च गर्दाखेरि उसले चाहिँ नि 99% चाहिँ नि गुरुङ बुद्धिज्मको शब्दार्थ ठिक हो, यसको उच्चारण नाम चाहिँ नि ठिक हो भन्ने उहाँले चाहिँ नि उहाँको रिसर्चमा प्राप्त गर्नुभएको छ। यो कुरा हामीलाई पनि जानकारी गराउनु भयो। हामी सधैँ सहकार्यमा छौँ।
हजुर हजुर। जस्तै तपाईँको यो गुरुङ बुद्धिज्ममा चाहिँ भूमिका के रहन्छ, के गर्दै हुनुहुन्छ?
गुरुङ बुद्धिज्मको एउटा चाहिँ नि हाम्रो कन्सेप्ट अथवा रोडम्याप अथवा थिम उद्देश्य भनेको के हो भने आधारभूत बौद्ध धर्म गुरुङ समुदायलाई प्रशिक्षण गर्ने।
हजुर
केही समय अगाडि म यो लमजुङ, कास्की र स्याङ्जाको गाउँहरू डुलेको थिएँ।
त्यहाँ के भेटाइयो, गुम्बा छ, एकजना लामा पनि छ, तर त्यहाँको जनताहरूले बुद्ध धर्म के हो थाहा पनि छैन, लामाको केही काम पनि छैन, गुम्बामा झिन्दाकहरू छिर्दैनन् पनि, गुम्बामा आउँदैनन् पनि। त्यस कारणले यी जनसमुदायलाई कसरी हामीले बुद्ध धर्म प्रशिक्षण गर्न सकिन्छ, कसरी आधारभूत बुद्ध धर्म अनि के हो भन्ने बारेमा सिकाउन सकिन्छ। यो बुद्ध धर्म सँगसँगै हाम्रो संस्कार, गुरुङको पहिचान रहेको संस्कार, संस्कृति, भाषालाई पनि कसरी समायोजन गर्न सकिन्छ भन्ने बारे हामी जानकारीमूलक कार्यक्रम लिएर जनसमुदायमा पुग्ने हाम्रो लक्ष्य रहेको छ।
ए हजुर, जस्तै यति बेला त अब देश तथा विदेशमा धेरै मान्छेहरू छरिएका छन् होइन, अब जस्तै अमेरिका भयो, युरोपियन कन्ट्रीहरू, भारत, भुटान लगायतका धेरै ठाउँहरूमा उहाँहरूलाई चाहिँ जस्तै अब यो गुरुङ बुद्धिज्मको बारेमा सोध्न मन लाग्यो, त्यो ठाउँमै पनि चासो दिन मन लाग्यो भने सम्बन्धित निकाय कहाँ हो, कसलाई सोध्ने, कहाँ सोध्ने, गुरुङ बुद्धिज्मको बारेमा उठेका प्रश्नहरूको जिज्ञासा मेट्ने कसले, यसको बारेमा के छ तपाईँहरूको?
यो तपाईँलाई जहाँ सहज हुन्छ त्यहाँ पुग्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। नेपालमा हो भने मलाई सोध्न सक्नुहुन्छ, हाम्रो महासचिव पुष्पबहादुर गुरुङज्यूलाई पनि सोध्न सक्नुहुन्छ, अनि अमेरिका स्थितमा हो भने हाम्रो डाक्टर कुमार गुरुङलाई सोध्न सक्नुहुन्छ। त्योभन्दा पनि हाम्रो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद अथवा International Council of Gurung Buddhism भन्ने वेबसाइट छ, त्यो वेबसाइटबाट पनि धेरै जानकारी लिन सक्नुहुन्छ। त्रिरत्न टिभीबाट पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। भएन भने सोझै हामीलाई सम्पर्क गर्दाखेरि पनि हुन्छ। मेरो इमेल ठेगाना हो dhurba dhurba6777@gmail.com। Facebook पनि ध्रुव बी गुरुङ छ। त्यस्तै चाहिँ नि फोन नम्बर मेरो नेपालको 9779851047314 हो। नेपालमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो पुष्पजीलाई सम्पर्क गर्न सक्नुहुन्छ भने विदेशमा सिधै डाक्टर कुमार गुरुङलाई सम्पर्क गर्दाखेरि धेरै जानकारी प्राप्त हुन सक्छ।
हजुर, जस्तै अब यो एउटा ठुलो अभियान चाल्नु भएको छ, अभियानमा अगाडि बढिरहनु भएको छ होइन, के तपाईँहरू सबै गुरुङहरूलाई चाहिँ बुद्धिज्ममा समेट्ने योजनामा त अगाडि बढ्नु भएको छ, सक्नुहुन्छ जस्तो लाग्छ, के छ?
गुरुङहरूमध्येमा बुद्ध धर्म मान्ने सबै गुरुङहरूले बुद्ध धर्म मान्दैन। गुरुङ समुदायभित्र हिन्दू धर्म मान्ने बुद्ध गुरुङहरू पनि छन्, अनि बोन धर्म मान्ने गुरुङहरू पनि छन्, क्रिस्चियन धर्म मान्ने गुरुङहरू पनि छन् र बुद्ध धर्म मान्ने गुरुङहरू पनि छन्। तर के हो भन्दाखेरि यो गुरुङहरूले एउटा सही बाटो समात्न नसकेर जसले जे भन्यो उतै लागिराखेको अवस्था छ अहिले। जसले आफ्नो धर्मबारे राम्रो वकालत गर्यो त्यसैको पछाडि लाग्ने चलन यथावतै छ, अहिले पनि छ, पहिलाबाट पनि त्यस्तै थियो। त्यस कारणले यी भड्केका जनसमुदायलाई यो चाहिँ बुद्ध धर्म भनेको शान्तिप्रिय अहिंसावादी धर्म हो नि, र यसले चाहिँ दया करुणाको भावना जागृत गर, दीन दुखीको सहयोग गर, यही नै बुद्ध धर्म हो। त्यस कारणले यो धर्म सरल पनि छ, सजिलो पनि छ, सान्दर्भिक पनि छ, अनि वैज्ञानिक पनि छ। अनि यो के भने दर्शनमा आधारित मात्र नभएर प्रमाणमा आधारित। बुद्ध स्वयंले भन्नुभएको छ, मैले भनेको मात्र भनेर चाहिँ आँखा चिम्लेर विश्वास नगर्नु, यसलाई जाँचेर हेर्नु, सुन हो कि होइन काटेर पोलेर हेर्नु। त्यस कारण सही लागेमा मात्रै यो कुरा ठिक छ भनेर त्यसमा अगाडि बढ्नु भनेर बुद्ध स्वयंले भन्नुभएको छ। त्यस कारण यो प्रमाणमा आधारित फ्याक्ट बेस्ड बुद्धिज्मलाई हामीले गुरुङ बुद्धिज्मसँग सँगसँगै समायोजन गर्दै लगेका छौँ र कालान्तरमा यो धर्म सहज, सजिलो, सर्वसुलभ र कम खर्चिलो, संस्कार पनि सहितको पनि कम खर्चिलो, अर्घुम गर्दाखेरि पनि पय गर्दाखेरि पनि कम खर्चमा हामीले सम्पन्न गर्न सक्ने विधि हो, विधि पद्धति हो। यो विधि पद्धतिमा हाम्रो लामा धर्मगुरुहरू र हामी जनसमुदाय, गुरुङ समुदायहरू एकै ठाउँमा आएर सहकार्य गर्न सक्ने हो भने कालान्तरमा सबै गुरुङहरू यो गुरुङ बुद्धिज्म अथवा बुद्ध धर्मप्रति आकर्षक हुन सक्छन् भन्ने हाम्रो ठम्म्याइन्छ।
हजुर, हुन त अब अहिलेका पुस्ताहरूमा होइन, अब त्यति धेरै अब बिस्तारै उहाँहरूले पनि यो कुराहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ, तर तपाईँ एउटा यो उमेरसम्म आइरहँदाखेरि होइन, अलिकति अब उमेरको हिसाबले त उमेर त सधैँ बढिरहन्छ नि त होइन, हजुर यो अब यो उमेरसम्म आइरहँदाखेरि पनि उत्तिकै जोस, उत्तिकै जाँगर, अघि हजुरले भन्नुभयो लगभग 30 वर्ष अगाडिदेखि नै पनि हामी सङ्घर्ष गरिरहेका छौँ भन्दै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि पनि होइन, यो गुरुङ बुद्धिज्मलाई स्थापित गर्न चाहिँ लागि नै पर्नुभएको छ। के पाउँछु भन्ने उद्देश्यले यत्रो मेहनत गर्नुभएको हो कि अथवा उद्देश्य ठ्याक्कै लक्ष्य के छ?
अब धर्म धेरै जस्तो धर्ममा धर्म अभ्यास गर्ने समय भनेको आफ्टर रिटायरमेन्ट यो नै बुझिन्छ। किन भन्दाखेरि युवा उमेरमा उहाँहरूले चाहिँ रोजगारी गर्नुपऱ्यो, कमाइ गर्नुपऱ्यो, परिवार पाल्नु पर्यो, घर बनाउनु पर्यो, गाडी किन्नु पर्यो, त्यो आम्दानी गर्नु पर्यो। त्यस कारणले आफ्नो कार्य योजनामा व्यस्त हुनुहुन्छ। जब रिटायर हुन्छ त्यो बेलामा अलमोस्ट सबै कुरा मोटामोटी सम्पन्न भएको हुन्छ, घर पनि भएको हुन्छ, गाडी पनि भएको हुन्छ, अथवा आम्दानी पनि अलिकति स्टेबल भएको हुन्छ। त्यस पछाडि के गर्ने त भने एक्टिभली काम गर्न सक्दैनन्। अब यो धर्म कर्मको कामहरू, सोसियल सर्भिसका कामहरूपट्टि लाग्ने गर्छन्। तर यति भनिरहँदा पनि यो मैले जुन यो अहिले गुरुङ बुद्धिज्मको अभियान चालेको मैले 70 वर्षको उमेरबाट हो, अहिले म 76 वर्ष भएँ। अनि यो यति बेलासम्म नपर्ख्यौँ भन्छु म साथीहरूलाई, हाम्रो युवा पुस्ताहरूलाई अलि सानैबाट गरौँ। अब युवा पुस्ताले गर्ने के हो भने हामी जस्तो अभियानमा हिँड, अभियानमा लाग, आएर गुम्बामा आएर पूजा गर, दिनभरि बस, धर्म सुन, पूजापाठ गर, यसमा उनीहरू लाग्दैनन्। त्यहाँ उहाँहरूले गर्ने भने उहाँहरूलाई चाहिँ बुद्ध धर्म कसरी गराउने भन्दाखेरि एङ्गेज बुद्धिज्म। उहाँहरूले गर्न सक्ने काम भनेको के हो भने ब्लड डोनेसनका कामहरू, सोसियल सर्भिसका कामहरू एक दिन गर्न सकिन्छ नि। अनि दिन दुखीहरूको सहयोग गर्ने, केही दुई चार पैसा कमायो भने दुई चार पैसा दान दक्षिणा गर्ने, यस्ता यस्ता कार्यमा उहाँहरूलाई पनि सहभागी गराएर बुद्धिज्मको अलिअलि के अरे बाटो चाहिँ देखाउँदै लग्यो भने हामी जस्तो उमेर हुँदा जेलसम्म धर्ममा अपनाउनलाई पर्खिरहनु पर्दैन जस्तो लाग्छ।
हजुर, लगभग हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। म एउटा विशेष र महत्त्वपूर्ण प्रश्न नै सोध्न चाहेँ तपाईँलाई। जस्तै यो हाम्रो गुरुङ बुद्धिज्मले चाहिँ होइन यो अन्तर्गत रहेर अब 2025 को अन्तर्राष्ट्रिय महाधिवेशनको तयारी पनि गरिरहनु भएको छ नि त हजुरहरूले होइन, यसको तयारी चाहिँ कहाँ पुग्यो, के कार्यक्रम गर्ने उद्देश्य राख्नु भएको छ, कतिलाई समेट्नुहुन्छ, के छ यसको बारेमा ठ्याक्कै भनिदिनु न।
अब अघि मैले कुरा गरिरहँदाखेरि हाम्रो डाक्टर कुमार गुरुङ, अमेरिका स्थित डाक्टर कुमार गुरुङसँग जोडिँदाखेरि उहाँलाई हामीले अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको अध्यक्ष बनाइरहँदाखेरि उहाँले एउटा के प्रस्ताव राख्नुभयो भने यो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मको एउटा महाधिवेशन गर्नु, महासम्मेलन गर्नुपर्छ भन्नुभयो। भनेपछि यो महासम्मेलनलाई नै महाधिवेशन बनाऊँ र सेप्टेम्बरको 25-26 तारिकतिर चाहिँ नि यसलाई चाहिँ नि काठमाडौँमा बृहत भेला गराइकन, गुरुङहरूको भेला गराइकन गुरुङ धर्मगुरु लगायत गुरुङ समुदायलाई, अन्तर्राष्ट्रिय गुरुङ समुदायलाई चाहिँ नि भेला गराइकन यो गुरुङ बुद्धिज्म भनेको के हो यसको बारे पनि जानकारी गराउँ र गुरुङ बुद्धिज्मलाई चाहिँ नि गुरुङ बुद्धिज्मको अभियान गरिरहँदा यस्तो हाम्रो रोडम्याप के हो, रोडम्याप पनि हामीले पारित गरौँ भनेर यो महाधिवेशनको रूप हामीले दिन थालिएको छ। महाधिवेशनको रूप दिइरहँदाखेरि यो महाधिवेशनलाई कसरी सम्पन्न गर्ने भन्दाखेरि अहिले हामीले केही मोटामोटी खाकाहरू चाहिँ कोर्दैछौँ र अप्रेलमा डाक्टर कुमार गुरुङ पनि नेपाल आउनुहुन्छ अनि उहाँसँगै हामीहरू चाहिँ नि नेपालका विभिन्न जिल्ला क्षेत्रहरू लगायत सिक्किम, दार्जिलिङ पनि घुमेर र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मेसेजहरू पठाएर यो अन्तर्राष्ट्रिय सबै देश विदेशमा रहनुभएका गुरुङहरू जसले बुद्ध धर्ममा आस्था राख्नुहुन्छ उहाँहरूको एउटा भेला, बृहत भेला गराएर हाम्रो रोडम्याप पारित गर्ने हाम्रो योजना हो। यसमा चाहिँ नि हामीले सकेसम्म करिब 500 जना त अवश्य पनि हुन्छन्। यस्ता यो चाहिँ 500 जना कहाँ कहाँ हुन्छन् भन्दाखेरि नेपालको मात्रै होइन, नेपाल, सिक्किम, भुटान, आसाम, दार्जिलिङ, कालिम्पोङ, के अरे युके, अनि युरोपियन कन्ट्री, अमेरिका, अस्ट्रेलिया आदि इत्यादि ठाउँ, सम्भाव्यता क्यानाडा पुगेका छैन, हामी क्यानाडा पनि पुग्छौँ होला। यहाँका पनि प्रतिनिधिहरू आएर यो हाम्रो गुरुङ बुद्धिज्मको दस्तावेजलाई चाहिँ पारित गरिकन यसलाई चाहिँ के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो सञ्जाल फिजाउने हाम्रो मुख्य योजना रहेको छ।
हजुर, हजुरसँगको कुराकानी निकै नै महत्त्वपूर्ण र निकै नै विशेष रह्यो। हामी समय समयमा फेरि अन्य अन्तर्वार्ता पनि हजुरसँगको समेट्नेछौँ है। अन्तिममा मैले छुटाएका, तपाईँलाई भन्न मन लागेका केही त्यस्ता कुराहरू छन्?
अब यो गुरुङ बुद्धिज्म भन्ने सन्दर्भ अहिले के पनि आइरहेको छ भने के हो गुरुङ बुद्धिज्म, बुद्ध धर्ममा बुद्धिज्म कसरी, गुरुङ बुद्धिज्म कसरी आयो भन्ने निकै चासोको विषयहरू पसेको छ भन्ने कतिजनाले हामीलाई सोधेका पनि छन्। के हो त तपाईँहरूको गुरुङ बुद्धिज्म भनेर? गुरुङ बुद्धिज्म भनेको अघि नै पनि मैले भनिसकेँ, गुरुङले मान्ने बुद्ध धर्मलाई नै गुरुङ बुद्धिज्म भनेको हो। यो बुद्ध धर्म बेस हामी चाहिँ नि शील, समाधि र प्रज्ञाको विषयमा डेप्थमा जान कठिन छ हाम्रो समुदायलाई। त्यस कारण आधारभूत बौद्ध शिक्षाको प्रशिक्षण गर्ने, त्यसमा त्यो सँगसँगै लामा बौद्ध धर्म अथवा लामा गुरुहरूले पढ्ने विद्या, लामा गुरुहरूले आफ्नो विद्या पढेर हाम्रो जीवित छँदाखेरि हामीलाई सुख शान्ति समृद्धि हुने पूजापाठ गरिदिने, मृत्यु भएको अवस्थामा चाहिँ नि हामीलाई सुखवती भुवनको वास गर्नको लागि एउटा चाहिँ नि मार्गनिर्देशन गर्ने विधिमा हाम्रो गुरुङहरूको पहिचान स्वरूप रहेको संस्कार संस्कृतिलाई पनि सँगै समायोजन गरेर सँगै लाने कार्यक्रममा नै गुरुङ बुद्धिज्म हो भन्ने सन्देश भने दिन चाहन्छु सबैजनालाई। अनि साथै हामीले सेप्टेम्बर 25, 26 मा आयोजना गर्ने गुरुङ बुद्धिज्म महाधिवेशनमा सबैजना देश विदेशमा रहनुभएका सम्पूर्ण गुरुङ जनसमुदायलाई यसै टिभी मार्फत म आमन्त्रण पनि गर्न चाहन्छु। यहाँहरू अवश्य पाल्नुहोला र गुरुङ बुद्धिज्म भनेको के हो भन्ने बुझेर पनि जानुहोला भन्ने अहिले नै म निम्तो दिन चाहन्छु। धन्यवाद।
हस्, thank you sir.
Thank you.